Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एनपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, असोजको 10 देखि 12 गतेसम्म लगातारको 2 दिन 3 दिनको वर्षातले निकै ठुलो धन र जनको क्षति हुन पुगेको स्थिति अवस्था छ। अब 200 225 जति व्यक्तिहरूको हताहती भइसकेको छ, ज्यान गइसकेको छ भने अरू कैयौँ 40-50 जनाहरू हराइराखेका पनि छन् र घाइतेहरू पनि त्यत्तिकै सङ्ख्यामा छन्। अब अझै त्योभन्दा ठुलो सङ्ख्यामा चाहिँ नि भौतिक पूर्वाधारहरूको निकै ठुलो नोक्सानी हुन पुगेको स्थिति अवस्था छ। जलविद्युत गृहहरूमा क्षति पुगेको छ, सिँचाइ आयोजनाहरूमा क्षति पुगेको छ, कैयौँ रोडहरू, पुलहरू, पुलेसाहरू र धेरै ठाउँमा चाहिँ नि यसले आफ्नो चाहिँ नि नकारात्मक एउटा प्रभाव दिएर अहिले केही मत्थर भएको स्थिति अवस्था छ। यसरी मूल्याङ्कन गर्दै जाँदाखेरि खरबभन्दा बढीको क्षति अहिलेको यो 2 दिनको वर्षात र बाढीले पुर्याउन पुगेको छ। यता काठमाडौँ उपत्यकालाई पनि नराम्रोसँग हल्लाएको स्थिति छ। यसको पूर्वाधार भौतिक संरचना कस्तो तरिकाले हामीले गरेका थियौँ र अलिकति पानी 2 दिन 4 दिन 2 दिन 3 दिन पर्ने बित्तिकै यसको सारातिर अस्तव्यस्त हुनुपर्ने हाम्रो संरचना के हो? यो सरकार पनि पछिल्लो समय निर्णय गर्दै सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री पनि न्युयोर्कमा हुनुहुन्थ्यो, भर्खरै हिजो आउनुभयो, फेरि बैठक बस्यो र 2 लाख प्रति परिवारलाई दिने, जो मृतकको परिवारलाई भन्ने पनि कुरा छ। त्यसपछि गएर राहत उद्धारको कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्ने भन्ने कुरा पनि छ र 3 दिन राष्ट्रिय शोक मनाउने भन्ने कुराहरू पनि छ। फेरि थप अर्को कुरा त के पनि छ भनेदेखि अरू बुधबार र बिहिबार कोशी र बागमती प्रदेशमा पानी पर्न सक्ने भन्ने अर्को सङ्केत जल तथा मौसम विज्ञान विभागले पनि गरेको छ। अहिले यो सन्दर्भमा चाहिँ नि सरकारले यो राहत र उद्धारको कुरामा कहाँनिर के कस्तो कार्यक्रमहरू लिएर गयो, अरू राजनीतिक पार्टीहरू कहाँ थिए, के थिए, हाम्रो सङ्घीय संरचना गएको प्रदेश र स्थानीय सरकारहरूको उपस्थिति देखियो देखिएन। यसरी यो मनसुन सकिनै लाग्दाखेरि देखिएको यो वर्षात र बाढीको विपत्ति कसरी झुल्किन पुग्यो, यी सम्पूर्ण विषयमा आज हामीले चर्चा परिचर्चा गर्नका लागि हाम्रा सामु खास अतिथि हुनुहुन्छ तारानिधि भट्टराई। उहाँ भूगर्भशास्त्री हुनुहुन्छ र विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हवस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, अब डाक्टर साहब हामी कार्यक्रममा प्रवेश गरि नै हालौँ होइन। अलिकति अब यो ओपनिङमा त मैले छोटो कुरा त बताएँ, तर पनि यो मौसम, यो मनसुन सकिनै सकिनै लाग्दाखेरि एकदम यो चाहिँ भारी वितण्डा चाहिँ यसले लिएर आयो। यतातिर उपत्यकामै त्यत्रो ठुलो क्षति र यो यसरी यो समग्र स्थिति परिस्थितिलाई एउटा भूगर्भविदको हैसियतबाट कसरी चाहिँ निहालिराख्नु भएको छ?
धन्यवाद। बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। हामी भूगर्भशास्त्र पढ्ने मान्छेहरू, पढ्ने पढाउने अथवा विपद व्यवस्थापनमा काम गर्ने मान्छेहरूलाई के थाहा छ भने हाम्रो देशमा बाढी आउनु, पहिरो जानु, भुइँचालो जानु भनेको स्वाभाविक कुरा हो।
हो,
यसमा आश्चर्य मान्नुपर्ने कुरा चाहिँ केही पनि होइन।
नौलो कुरा छैन।
यसमा बिल्कुल केही छैन। घनघोर वर्षा हुनु यो अत्यन्त स्वाभाविक कुराहरू हुन्। त्यसमा चाहिँ नै आश्चर्य मान्नुपर्ने कुरो हुँदै होइन। तर यी प्रक्रियाहरू, यी प्राकृतिक प्रक्रियाहरूको कारणले गर्दा धनजनको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, जीवन कसरी बचाउन सकिन्छ भनेर चाहिँ चिन्तन मनन गर्नु चाहिँ आवश्यक कुरो हो। र अब अहिले यहाँले भन्नुहुँदाखेरि त्यो पाटोमा हामीले जति गर्नुपर्ने थियो गर्न सकेनछौँ भन्ने कुरो चाहिँ बुझ्दैछु मैले।
ए त्यो चाहिँ गर्न सकिन्थ्यो यति, तर त्यति तदारुकता चाहिँ देखिएन।
देखिएन। त्यो के देखियो भनेदेखि हाम्रो यही अहिलेकै विपदको कुरा गर्ने हो भनेदेखि विपद हुँदैछ भनेर एक किसिमको पूर्व सूचना
थियो थियो थियो
थियो र त्यो पूर्व सूचना मलाई लाग्छ पहिला पहिलाको भन्दा धेरै राम्रो थियो, सबै मान्छे बाटो पुगेको थियो, त्यो सूचना थियो।
पुगेको थियो, हरेक फोन कलमा थियो।
अनि तर कहाँ हामी चुक्यौँ त भन्दा ए घनघोर वर्षा हुँदै रहेछ, अब यो वर्षाको कारणले कुन कुन नदीको कुन कुन ठाउँमा चाहिँ हामीलाई समस्या पर्छ, त्यो समस्याग्रस्त क्षेत्र छुट्याएर हामी त्यहाँ तमतयार हुनुपर्छ भन्ने कुरामा हामी चुक्यौँ,
यस्तो स्पेसिफिक भएन अलि।
भएन। उदाहरणको लागि कुनै पनि नदीमा माथिल्लो तटीय क्षेत्रभन्दा तल्लो तटीय क्षेत्रमा पानी धेर हुन्छ बग्दै जाँदाखेरि,
अपर स्ट्रिममा त बढी नै हुने भयो,
अप स्ट्रिममा थोर हुने भयो, डाउन स्ट्रिममा धेर हुने भयो, अनि नदी थपिँदै जान्छन् नि त, त्यसो हुँदा पानी धेरै जान्छ।
डाउन स्ट्रिममा बढ्दै जाने भयो।
त्यसैले नदीको त्यो तल्लो तटीय क्षेत्रमा हाम्रो ध्यान केन्द्रित हुनुपर्थ्यो। जब पानी पर्छ भनेर भनिसकेपछि विज्ञहरूलाई राखेर पानी पर्छ भन्ने थाहा भयो, यो नदीको कति किनारासम्म बाढी आउन सक्छ र हामीले अपनाउनु पर्ने पूर्व तयारी के हो भन्ने बारेमा हामीले छलफल गरेनौँ, हाम्रो त्रुटि त्यहाँ
डाक्टर साहबले त बडो महत्त्वपूर्ण कुरा यसमा चाहिँ नि एउटा प्रसङ्ग निकाल्नुभयो। पानी पर्दैछ भनेर त एउटाले सूचना दियो, बुलेटिन निकाल्यो, त्यो काफी आफ्नो तर्फबाट भयो।
भयो,
तर सरकारको तर्फबाट त पानी पर्दैछ, विपत्ति आउन सक्छ, यस्तो र उस्तो भनेपछि त तयारी त्यही किसिमले हुनुपर्ने थियो।
हुनुपर्ने थियो,
कुन कुन खोला, कुन कुन किनार कहाँ कहाँ चाहिँ बाढी आउन सक्छ, हामी यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ त भन्ने किसिमको तयारी त सरकारले
गरेको देखिएन।
गरेको देखिएन। जसले गर्दाखेरि आयो वात हुत्तै एकैचोटि क्षति भइसकेपछि मात्रै झल्यास भए जस्तो मात्रै पुग्यो।
भयो। र अनि यसमा यस्तो पनि कुरो छ फेरि, यो विपद व्यवस्थापन चाहिँ सरकार एक्लैले गर्न सक्ने कुरै होइन, संसारमा जहाँसुकै पनि
विपद व्यवस्थापनमा सरकारले गरेन भनेर एकहोरो सरकारलाई मात्रै
होइन होइन होइन, हामी सबैको भूमिका छ, सबै नागरिकको भूमिका छ, सबै विज्ञहरूको भूमिका छ, सरकारको भूमिका छ, सबै मिलेर गर्ने कुरा हो। अब जस्तो उदाहरणको लागि अब नदी किनारमा बस्ने मानिसहरूले अब ठुलो पानी पर्दैछ, बाढी आउँदैछ भनेपछि त आफै पनि सचेत हुनुपर्छ नि,
सचेत आफै हुने हो नि।
आफै सचेत हुने हो र म आफ्नो जीवज्यान आफ्नो परिवारलाई बचाउनको लागि मैले के गर्ने हो भनेर आफू पनि तयार हुनुपर्छ।
अरू कसैलाई सरकारको मुख ताकिराख्नु त पर्दैन।
अनि सरकारको मुख ताक्ने कुरै आएन, किनभने यहाँ एउटा सत्य कुरो स्वीकार्नु पर्यो। सरकारबाट सञ्चालित हाम्रा सरकारी स्कुलहरू कस्ता छन् हामीलाई थाहा छ, हाम्रा सरकारी कलेज कस्ता छन् हामीलाई थाहा छ, हाम्रा सरकारी अस्पताल कस्ता छन् हामीलाई थाहा छ भने विपद व्यवस्थापन पनि त्यस्तै हुन्छ, त्योभन्दा भिन्न कहाँबाट हुन सक्छ भन्नुहोस् त।
हाम्रो त यही हो, परिवेश यही हो, हामी यही हौँ, संरचना यही हो।
अनि सत्य यही हो, सत्य स्वीकारेपछि सबैमा त्यो आफ्नो आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। र यस केसमा जस्तो म एउटा कुरो उ गर्छु, सरकारको एउटा निकायले पानी धेरै पर्छ भनेर सूचना सम्प्रेषण गरेपछि उदाहरणको लागि हाम्रो सञ्चार जगतले पनि एउटा काम चाहिँ नगरेको हो भन्ने मेरो मूल्याङ्कन छ।
त्यो के रे?
त्यो के हो भने सञ्चार जगतले पनि राज्यको मुख ताकेर बस्यो त ऊ पनि उसलाई सञ्चारलाई थाहा छ नि योभन्दा अगाडिका यो विपद आएका ठाउँहरू कहाँ कहाँ थिए त।
ए
काठमाडौँ त डुबिराखेको सबैलाई थाहा छ नि बारम्बार हो।
बारम्बार डुबेको
अनि त्यो सञ्चार जगतका मान्छेहरू त्यो ठाउँमा गएर विपद हुनु अगाडि नै यो सम्भावित ठाउँ हो, तर यहाँ सरकारको ध्यान पुगिराखेको छैन अथवा सर्वसाधारणमा सचेतना छैन, हामी सबै मिलेर गरौँ भनेर यो खालको कार्यक्रम सञ्चालन गरेको मैले देखिनँ। यो चिज चाहिँ त्यसैले कुनै एउटा पक्षलाई दोष नदिउँ, हामी सबै मिलेर गर्ने कुरामा कतिपय त्रुटि भए त्यो अब लेसनको रूपमा सिकेर, पाठको रूपमा सिकेर आगामी दिनलाई सुनिश्चित गरौँ।
ए त्यो त लेसनकै रूपमा हो।
सबभन्दा राम्रो विपद व्यवस्थापनको सिद्धान्तै त्यही हो, विगतबाट पाठ सिक, आगतलाई निश्चित बनाऊ, अब आउने दिनमा यो हुँदैन भनेर तिमी सुरक्षित बनाऊ।
ए मिडियाहरू पनि यहाँनिर चुके, किनभने अब बर्सात हुँदै यो छ नि, अब मौसम विज्ञान विभागले गर्यो, तर विगतको रेकर्ड हेर्दाखेरि बागमतीमा, विष्णुमतीमा, मनहरामा, धोबी खोलामा कहाँ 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 चाहिँ नि यहाँ चाहिँ हुनसक्छ है, यो क्षेत्र प्रभावित हुनसक्छ भन्नेतर्फ, त्यसतर्फ चाहिँ नि त्यसलाई चाहिँ नि होसियारीपूर्वक चाहिँ नि प्रचार बाहिर ल्याउने काम त भएन
हो हो भएन। त्यो एकदम मेरो विचारमा त्यहाँ हाम्रो कमजोरी रह्यो भन्ने लाग्छ, किनभने संसार जगतलाई त अगाडिका सबै रेकर्डहरू उहाँहरूसँग हुन्छ, त्यो यो थाहा पाउनुहुन्छ उहाँहरूले।
छ। हो
त्यसैले त्यो गर्नै पर्छ क्या, सबैजना मिलेर गर्नुपर्छ क्या, नगरिकन हुँदै हुँदैन। त्यो कुरामा चाहिँ एकदम नै त्रुटि भएको हो। नदी किनारमा बस्ने मिडिया, अनि हाम्रो त कतिपय के पनि देखियो भने उहाँ मान्छेको बिजोग भइराखेको छ, रमितेको रूपमा ठुलो जनसमुदाय छेउमा उभिएर बसेको छ।
छेउमा बसेर टिकटक बनाउने, भिडियो खिच्ने, भिडियो लिने, त्यो टिकटकमा हाल्ने
हो त्यसैले त्यसले के देखायो भने म यहाँलाई एउटा कुरो निवेदन गर्न चाहन्छु। जस्तो हामी किन संवेदनहीन भयौँ त भन्ने प्रश्न आयो।
हो।
जस्तो कोही टिकटक बनाउने, कोही भिडियो खिच्ने, उहाँ विपद भइरहेछ, हतार छ।
कोहीले युट्युबमा अपलोड गर्नलाई हतार छ।
यो चिजलाई म यहाँको ध्यान एउटा कुरामा आकर्षण गर्न चाहन्छु। यदि उदाहरणको लागि हाम्रो वाल्मीकि क्याम्पस अथवा संस्कृत पढाइ हुने संस्कृत विश्वविद्यालयहरू, त्यहाँभित्र पढेर त्यहाँबाट स्नातक गरेको मान्छे अथवा आचार्य गरेको मान्छे हुनुहुन्छ भने सबैको कुरो भन्दिनँ म, तर अधिकांश मान्छेहरूले आज एकादशी हो भनेपछि माछा मासु खानुहुन्न, त्यो उहाँहरूको रगतमै छ त्यो कुरो। सबैलाई भन्दिनँ, तर अधिकांशले आज एकादशी हो मैले खानु हुँदैन भन्ने कुरो उहाँहरूलाई थाहा छ। भनेको त्यो ज्ञान उहाँहरूले आफ्नो शरीरभित्रै प्रवेश गराउनु भएको छ र आचरण त्यही अनुसार बनाउनु भएको छ। हो, हाम्रो चाहिँ के भयो त भन्दा हामीले कक्षा 1 देखि लिएर विश्वविद्यालयसम्म पुग्दाखेरि पनि विपद व्यवस्थापनको बारेमा हामीले पढाएकै छैन,
त्यो कतै पनि कुनै करिकुलम कोर्समा केही पनि छैन, कहीँ छैन।
केही पनि छैन, त्यो पढाएकै छैन। त्यसैले हामीले 11-12 क्लासमा म खास गरेर जोड दिन चाहन्छु, हाम्रो देशको वस्तुस्थिति, हाम्रो देश विपद भइराख्ने ठाउँ हो, यहाँ समस्या छ, बाढीको छ, पहिरोको छ, भूकम्पको छ, यी कुराहरू तिम्रो घर आगलागी छ, तिम्रो घरको छेउमा हुनसक्छ, तिम्रो छिमेकीमा हुनसक्छ, तिम्रो मामा घरमा हुनसक्छ।
आगजनी हुन सक्छ।
हामी सबै सधैँभरि तम तयार भएर रहनुपर्छ। र त्यो तम तयार भएर रहनु भनेको के हो त भन्दाखेरि अघि यहाँले भन्नुभयो जस्तो रमितै हुने होइन, आफ्नो दायित्व बुझेर दायित्व अनुसारको काम गर्ने हो, सुरक्षित ठाउँमा जाने हो।
हो, कर्म गर्ने
पानी पर्दैछ नहिँड्नु भनेको छ भने नहिँड्ने नै हो।
नै नै, तर हामीले त एकदम नागरिकहरूको पब्लिक डिसओबिडियन्स देखियो नि त।
त्यही कारण भने त पढेकै छैन त, उसको दिलभित्र त्यो घुस्नु पर्यो नि।
दिलभित्र घुस्नु पर्यो,
अनि राज्यले यसो भनेपछि मैले हिँड्नु हुँदैन।
हुँदैन, गाडी चलाउनु हुँदैन, पानी पर्छ भनेको छ भने अब गाडी यातायात व्यवसायीहरूले पनि गाडी नछुट्ने भनेर त्यो कुनै पनि सेड्युलमा राख्दै नराख्नु पर्ने, उहाँहरूले गाडी छुटाइदिनु भयो।
हो
यात्रा गर्ने यात्रुहरूले पनि नगै मेरा बाबै त्यस्तो चाहिँ एकदम चाहिँ आजको भोलि नै चाहिँ पहाडै खस्ने किसिमको केही थिएन होला, नहिँड्नु पर्थ्यो।
हो हो
रात बिरात त्यस्तो बर्सात पानीमा मान्छेहरू हिँड्दिने, माथिबाट पहिरो खस्यो, गाडी 3-4वटा चाहिँ झ्याप्ले खोलामा चाहिँ त्यो पहिरोले पुर दियो, निकाल्दैखेरिको एकपछि अर्को लास गर्दाखेरि नै 35 जना 40 जनाको लासै त्यहाँ निकाल्नु पर्यो।
हो हो गयो हो।
त्यसकारण आएको सरकारले दिएको सरकारी निकायबाट आएका सूचनाहरूलाई पनि आदर गर्ने, सम्मान गर्ने बानी हुनु पर्यो।
त्यही त, त्यो शिक्षामै परेन।
ए
त्यसैले यथासम्भव चाँडो हाम्रो स्कुलको करिकुलम पाठ्यक्रममा चाहिँ यो कुरो राख्नु पर्यो र उनीहरूलाई एकदम अघि नै भने नि मैले, एकादशीमा मासु नखाने मान्छे कसरी बनायो संस्कृत विश्वविद्यालयले, आउनु पर्यो नि त।
यो कग्निटिभ एउटा बिहेभियर आउनु पर्यो,
त्यसै गरी हामीलाई आउने गरी सिकाउनु पर्यो। र अझ एउटा कुरा त जोड गरेर के भन्छु भने जस्तो हाम्रो एसईई जाँच दिएपछि भाइ बहिनीहरू केही महिनालाई खाली हुन्छन्, हो त्यो खाली भएको बेला उहाँहरूलाई विपदसँग कसरी व्यवहार गर्ने, जुझ्ने भनेर उहाँहरूलाई अनिवार्य तालिम दिनु पर्यो।
खालि हुन्छ जुझ्ने कसरी
सेनाले गएर दिनु पर्यो, प्रहरीले गएर दिनु पर्यो, अनिवार्य तालिम दिनु पर्यो।
अनिवार्य तालिम खडाउनु।
राज्यले खटाउनु पर्यो त्यो गरेर उनीहरूलाई। जस्तो पौडी खेल्न जानु भने ज्यान बच्ने रहेछ भनेर त थाहा भयो नि संसारमा सबैलाई। हामीले त्यो पौडी खेल्न सिकाएको थियो भने त मान्छे बच्थ्यो त धेरै।
बच्यो बच्यो। अब पौडी नै खेल्न जान्दैन, मान्छे बगेर आइरहेछ, अनि त्यो हेरेर बस्ने बाहेक अरू उपाय भएन।
अनि के गर्नु भन्नुहोस् त? हो, त्यसैले यी आधारभूत कुरा राज्यले पहल गर्ने हो। करिकुलम बदलौँ, पाठ्यक्रम बदलौँ, र अनिवार्य रूपले हामी तालिम दिउँ हाम्रा बाल।
तालिम दियो। एसी गरेर बसेका फुर्सदमा भएका 1-2 महिनाको 3 महिनाको कति फुर्सद हुन्छ उहाँहरूलाई चाहिँ नि विपद र विपदको व्यवस्थापन
हो, गर्नु पर्यो। अझ तपाईँलाई अर्को एउटा कुरो भनिदिन्छु म, जस्तो यदि विपद व्यवस्थापनको कसैले पढेको छ, बुझेको छ भने कलेजमा गएपछि विज्ञान, उदाहरणको लागि भूविज्ञान पढ्ने मान्छेलाई थाहा छ अथवा इन्जिनियरिङपट्टिको केही विधालाई थाहा छ, अरू विज्ञान र इन्जिनियरिङ नपढ्ने मान्छेलाई यो बारेमा केही पनि थाहा छैन। नेपाल सरकारको निजामती सेवामा प्रवेश गर्ने मानिसहरू विज्ञान र इन्जिनियरिङ पढ्ने भन्दा अरू विषय पढ्ने चाहिँ बाहुल्यता छ त्यहाँ
छ। विज्ञान र यो इन्जिनियरिङको छैन,
छैन। त्यसै गरी राजनीतिमा जाने मान्छेहरूको बाहुल्यता पनि विज्ञान र इन्जिनियरिङ भन्दा अरूकै छ भने अब उहाँहरूले कसरी निर्णय गर्नुहुन्छ? र तपाईँले भन्नुहोस् न, पढेकै छैन जिन्दगीमा त्यो, अनि कसरी गर्न सक्छ?
बुझेकै छैन, पढेकै छैन।
संवेदनहीनता भनेको त्यहाँबाट आएको, मैले बुझेको कुरो चाहिँ। त्यसैले त्यो चिज हामीले यथासम्भव चाँडो सम्बोधन गर्नुपर्छ, एकदमै महत्त्वपूर्ण
त्यो त धेरै राम्रो कुरा डाक्टर साहबले भन्नुभयो कि कमसेकम पनि विपद र विपद नपरोस् त्यो ठिक छ, तर पनि तालिम दिएर कमसेकम ट्रेन्ड बनाएर राख्यो भनेदेखि त
हो। आफ्नो नागरिकलाई बनाउनु पर्यो नि। अब त देखियो त, कुनै पनि बेला कुनै पनि बेला हुन सक्छ भने आफ्नो बिग्रिएन नि त, ऊ सधैँ तम तयार भएर बसिया छ।
नहोस् केही भएन, हो नहोस्, खटिन नपरोस्, न
त्यसैले त्यो नपरोस्, त्यो आधारभूत तालिम क्या मान्छे हामीहरू भन्छौँ नि के फर्स्ट एड के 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 भन्ने चलन हुन्छ नि, त्यो आधारभूत तालिम दिनु पर्यो।
छ छ छ प्राथमिक उपचार, प्राथमिक उपचार अँ
प्राथमिक पौडी खेल्न जान्ने होइन, अब त्यो आगो लाग्यो भने आगो कसरी निभाउने होइन, त्यसै गरी पहिरोको छेउछाउ पहिरो जान लाग्यो भनेर पूर्व सङ्केत कसरी थाहा पाउने, बाढी आउन आँटो भनेर कसरी थाहा पाउने, त्यसपछि हामीले सुरक्षित ठाउँमा कहाँ जाने, यो सबै ज्ञान त दिनु पर्यो नि त।
अँ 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 हो हो
यो आधारभूत कुरा नदिकन यो एकदम हुँदै हुँदैन एउटा कुरा।
अँ
अनि अर्को एउटा कुरा पनि जस्तो अघि हजुरले भन्न त्यस्तै चाहना राखे जस्तो लाग्यो, राजधानीभित्र नै पनि हामी उद्धारमा अलिकति चुक्यौँ कि भन्ने खालको कुराहरू जो पत्र पत्रिकातिर सबैतिर आइराखेको छ नि, यहाँ पनि एउटा कुरो बुझ्नु जरुरी छ।
हो आयो आयो आयो
त्यो के छ भनेदेखि जस्तो उद्धारको काम चाहिँ नितान्त गृह मन्त्रालयभित्रको कुरा हो, उसको एउटै कमान्डमा सबै थोक हुन्छ र उहाँहरूले आफूसँग भएको जति संसाधन थियो, मानव संसाधनहरू जे जे थियो, आशा गरौँ उहाँहरूले प्रयोग गर्नुभयो, त्यसमा गुनासो नगरौँ अहिलेलाई।
उद्धार
तर के हो त भन्दा उहाँहरूले मात्रै त सबै हुँदैन,
सम्पूर्ण उहाँले मात्रै त सक्नुहुन्न,
मात्रै गर्न सक्नुहुन्न, किनभने धेरै ठाउँमा विपद आइलाग्यो, सबैतिर बाँडिनु पर्यो होइन, एउटा त्यो कुरो।
हो हो।
अनि अर्को एउटा कुरो मैले के बुझेको छु भनेदेखि जस्तो उदाहरणको लागि नेपाल सरकारमा अथवा नेपाल पुलिसमा अनि उसमा सेनामा विपद व्यवस्थापनमा काम गर्ने मान्छेहरू हुनुहुन्छ क्या, उहाँहरूलाई तालिम दिएर तयार गरेर राखेका छ,
सशस्त्रमा त तालिम केन्द्रै छ।
तालिम केन्द्र छ। तर के देखियो भनेपछि उहाँहरूको सरुवा भएर विपदभन्दा भिन्नै सेक्सनमा काम गर्ने ठाउँमा पठाउनु हुँदो रहेछ। उहाँहरूले तालिम विपदको लिएको छ, अनि एक दुईवटा विपद भोगेको पनि छ, अनुभव पनि भयो।
ए ए ए छ।
ऊ यहीँ बसेको भए चाहिँ उसले चाँडो उद्धार गर्न सक्थ्यो, उसलाई त्यो सबै कुरो थाहा हुन्थ्यो, पहिला अनुभव छ नि त उसँग,
ए तालिम लिएको छ विपदको, सरुवा गरेर अन्त पठाइदियो।
अन्तै कहाँ पुर्याएको छ त्यो मान्छे यहाँ छैन। त्यसैले मेरो तपाईँ मार्फत मेरो नम्र निवेदन नेपाल सरकारलाई पनि के हो भने निजामती सेवाभित्र विपद व्यवस्थापन सेवा गठन गरौँ, त्यही सेवाभित्र प्रमोसन होस्, त्यो सेवाबाट दायाँ बायाँ नगरौँ। किनभने त्यसो भयो भने उहाँहरूले सिकेको कुरा पनि उहाँहरूसँगै रहन्छ र उहाँहरूले एकदम चाँडो यथासम्भव राम्रो काम गर्न सक्नुहुन्छ। अहिले हामीसँग विपद व्यवस्थापन सेवा छैन।
अब यहाँ सरकारी निकायहरूमा पनि के छ भने अब सरकार डाक्टर साहबले भन्नुभयो नि सेना छ, सशस्त्र छ, जनपद प्रहरीमा चाहिँ बरु विपद व्यवस्थापनको छैन होला होइन, अरू छ।
हो हो,
अब गृह मन्त्रालय अन्तर्गत चाहिँ नि राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA छ होइन एकातिर, अर्कोतिर गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखा छ,
एमए छ, हो, महाशाखा छ,
महाशाखा पनि छ होइन, सेना छ, सशस्त्र छ, सबै छन्।
छ, सबै छन्।
र पनि चाहिँ यिनीहरूले के छ भने त नि जाने, बैठक गर्ने, बस्ने र त्यस्तो तदारुकताका साथ चाहिँ एउटा सेन्ट्रल कमान्डमा, हुन त प्रधानमन्त्रीको उसमा सेन्ट्रल कमान्डको एउटा फोर्स वार रुम पनि छ क्यारे, जस्तो म सुन्छु होइन।
हो हो
यसपालि चाहिँ प्रधानमन्त्री यहाँ नभए हुनाले कमान्ड सजिलोसँग परिचालन हुन नसकेको हो कि के कस्तो हो त? समन्वय भएको जस्तो देखिएन।
अनि यस्तो यसलाई चाहिँ यसरी बुझ्नु राम्रो हुन्छ क्या। हामी सधैँभरि विपद आइपरेपछि यसमा चर्चा परिचर्चा गर्छौँ, तर विपदको पूर्व तयारी भन्ने सबैभन्दा महत्त्वपूर्ण पाटो हो, सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
गर्छौँ हो, उद्धार राहतभन्दा पूर्व तयारी चाहियो नि।
र पूर्व तयारी चाहिँ चाहिने हो। त्यो पूर्व तयारी भनेको के हो त भन्दा अघि मैले भने चाहिँ सम्भावित विपदको ठाउँ कहाँ छ, त्यहाँ जोखिमभित्र कति जनसङ्ख्या छन् र यो विपद आयो भने हामीहरूले उनीहरूलाई कसरी उद्धार गर्छौँ भन्ने कुरो अगाडि नै आफू तयार भएर रहने कुरो हो। तर मैले यहाँ के समस्या देखेँ भनेदेखि पूर्व तयारीको कुरो चाहिँ गृह मन्त्रालय एक्लैले गर्न सक्दैन। यहाँ अन्तर मन्त्रालय समन्वयको चाहिन्छ।
समन्वय चाहियो।
अन्तर मन्त्रालय समन्वय चाहिँ हाम्रो देशमा सहज देखिएको छैन अहिलेसम्म।
छैन।
त्यसैले यो चाहिँ हामी कहाँ आइपुग्यौँ भनेपछि अहिले जुन अघि हजुरले NDRRMA भन्नुभयो त्यसलाई गृह मन्त्रालयभित्रबाट झिकेर प्रधानमन्त्री भाटौँ राख्नु पर्यो।
हो हो।
त्यसो भयो भनेदेखि एउटै कमान्डले सबै छोक भ्याउँछ।
फेरि यहाँ दशा त कस्तो भने NDRRMA जसले नेतृत्व गर्छ, एउटा सहसचिवले नेतृत्व गर्नुहुन्छ। त्यो सहसचिव चाहिँ नि त्यही दिन शनिबारकै दिन यहाँबाट लन्डन उडेर जानुभयो। हेर्नुहोस्, NDRRMA को प्रमुख मुख्य सचिव जसले कर्मचारीलाई परिचालन गर्ने सारा संयन्त्र हो, उहाँ चाहिँ के छ भने पोखरातिर, बागलुङतिर, गृह जिल्लातिर सम्मान थाप्दै हिँडिराख्नु भएको स्थिति अवस्था।
हजुर।
प्रधानमन्त्री बाहिर कार्यक्रम छोट्यारी आएको भए पनि हुन्थ्यो, आम मान्छेले भनिराखेको अवस्था। प्रहरीको प्रमुख बाहिर, यस्तो स्थिति देखा पर्यो।
होइन, अत्यन्त विडम्बना भयो। तर यो कुरालाई चाहिँ हामी विपद व्यवस्थापनमा कसरी बुझ्छौँ भने नि, अब मुखले बोल्नका लागि बोलिन्छ तर त्यसले वास्तवमा केही सृजनात्मक सुधार ल्याउँछ कि ल्याउँदैन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र यो अहिले हजुरले भन्नुभएको चाहिँ कुरो के हो भने देश सञ्चालन गर्ने भनेको त नियम कानुन विनियम यिनीहरूले हो नि, त्यो
हो, लर्डले त होइन,
रहरले मुखको आदेशले हुँदैन नि त।
हुँदैन हुँदैन।
किनभने हजुरले जो जो नाम लिनुभयो राजनीतिक वृत्तको बाहेक अरू कर्मचारीहरू, कर्मचारीहरूका विशेष परिस्थिति आइलाग्दाखेरि छुट्टी लिने पनि प्रावधान छ, कानुनले छ।
त्यो सबै कर्मचारी त्यो ल्याउ बेग्लै कुरा भयो।
तर मैले यहाँ के भन्न चाहेँ भने नेपाल सरकारले एउटा नियम बनाएको छैन मेरो बुझाइमा अहिलेसम्म। त्यो के हो भने नेपाल सरकारकै निकायले विपद आउँछ भनेर पूर्व सूचना सम्प्रेषण गरिसकेपछि त्यो विधामा सम्बन्धित पदाधिकारीहरूको बिदा लिन पाइने छैन भन्नु पर्यो नि त।
हो हो, त्यो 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 छैन,
त्यो छैन त। त्यो भनेपछि त त्यहाँबाट किन नियमअनुसार सञ्चालन गर्ने हो? तपाईँले कसैलाई किन गइस् भन्ने भनेको मोरल रेस्पोन्सिबिलिटी अर्का ठाउँमा छ, त्यो अर्कै कुरा हो।
त्यो बेग्लै कुरा भयो। नीतिगत व्यवस्थै गर्नु पर्यो।
नीतिगत व्यवस्था हुनुपर्छ र सरकारले पूर्व सूचना दिइसकेपछि पानी यहाँ पर्न सक्छ भनेर मान्छेलाई नहिँड्नु चाहिँ भनेको छ, अनि कर्मचारीलाई नहिँड्नु भनेको सुन्नुभयो त तपाईँले?
त्यो चाहिँ भनेको छ कर्मचारीलाई छैन त्यो।
छैन नि। अब हुन त कर्मचारी पनि मान्छे हो, उसलाई नहिँड्नु भनेको हो भनेर व्याख्या गर्न सकिन्छ होइन? तर अब चाहिँ यो बितेको कुरो सकियो। अब आउने दिनमा चाहिँ सरकारले नै पूर्व सूचना जारी गरेपछि विपद व्यवस्थासँग सम्बन्धित कर्मचारीहरू बिदामा जान सक्दैन,
त्योसँग सरोकार राख्ने संस्था, निकाय र व्यक्तिहरू लिभमा बस्न पाइन्न,
व्यक्तिहरू उनीहरूलाई बिदा पाइँदैन भनेर यो बनाउनु पर्यो, यो चिज त्यो बनाउनु पर्यो।
त्यो चाहिँ बनाउनु पर्यो। अहिले त कोही पनि सधैँ छैन, उहाँ उतापट्टिबाट भर्चुअल मिटिङ पनि हुन सक्थ्यो नि त, प्रधानमन्त्रीले भर्चुअल पनि गर्न सक्नुहुन्थ्यो नि,
र त्यहीँनिर फेरि यदि बिदामा गइसकेको रहेछ भने पनि तुरुन्तै फर्किनु पर्यो,
फर्काउनु पर्यो।
किनभने यहाँ त जीवन रक्षाको प्रश्न छ नि त।
जीवन रक्षाको प्रश्न छ।
हो, यो चिज बनेको छैन, यो चिज
प्रधानमन्त्रीले पनि भर्चुअल मिटिङ डाक्न सकिन्थ्यो होला उहाँबाट, भर्चुअल पनि भएन।
हो।
यहाँ उप प्रधानमन्त्री जसले कार्यवाहक प्रधानमन्त्री ले अब बैठक बसाउने खासै चलन रहेनछ, यस्तै विपद सिपद परेका बेलामा बोलाउने रहेछ, त्यो पनि चाहिँ नि अब ढिला ढाला गरेर बिस्तारै बिस्तारै भएको स्थिति पर्यो होइन।
मैले यसमा चाहिँ अघि फेरि दोहोऱ्याउँछु, जसको कुरा तपाईँले गर्नुभयो उहाँहरूलाई यो लेभलको विपद आउँछ भनेर उहाँहरूले स्वीकारेकै थिएन क्या। यो सत्य कुरो स्वीकार्नुहोस् न तपाईँ।
उहाँलाई त्यो स्वीकारे
त्यो रगतमै थिएन भनिसकेँ त मैले तपाईँलाई।
रगतमै थिएन, बुझाइ नै थिएन, जानकारी केही थिएन।
त्यसैले त्यो बितेको कुरो सकियो। तर अबको लागि पूर्व तयारीमा सबैजना तयार हुनु पर्यो।
तर
जस्तो पूर्व तयारीको कुरामा पत्र पत्रिकामा गृह मन्त्रालयले विभिन्न पार्टीको मानिसहरू भेला पारेर छलफल गरेका कुराहरू आउँछन्, तर त्यो पार्टीको संयन्त्रले विपद व्यवस्थापन गर्न त सक्दैन,
पार्टीको संयन्त्रले सक्दैन, तालिम चाहियो, तालिम चाहियो, जुलुस लिएर गएर त भएन।
किनभने त्यहाँ त तालिम प्राप्त मान्छे चाहिन्छ, विज्ञता चाहिन्छ, हुँदैन, हुँदै हुँदैन। त्यसैले गर्नुपर्ने के थियो त भने हामीलाई विपदको पूर्व सूचना आइसक्यो, विपद व्यवस्थापनमा काम गर्ने सम्पूर्ण साथीहरू आउनुहोस्, हामीलाई एडभाइस गर्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कहाँ कमी कमजोरी छ देखाउनुहोस्, त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ गरिएन उताले। त्यो कुरो
आम मान्छेले बाहिरतिरबाट एउटा टिप्पणी गरेको के सुन्छ नि, हुन त मेरो पनि आफ्नो व्यक्तिगत विचार, न्युयोर्कको भ्रमणलाई छोट्याएर अलि 2 दिन भए पनि पहिला आएको भए त हुन्थ्यो नि भन्ने चाहिँ लागेको।
होइन। अझै पनि भनिहाल्छु म त यहाँलाई, अझै पनि बितेको कुराबाट हाम्रो जित हुँदैन।
जित हुँदैन, त्यसमा छलफल गरेर फाइदा भएन।
अघि यहाँले भन्नुभयो नि बुधबार बिहिबार फेरि पानी पर्दैछ भनेर अघि नै तपाईँले भन्नुभयो। त्यसैले त्यो तयारी चाहिँ अब चाहिँ पूर्व तयारी भयो कि भएन भनेर हामीले हेर्नुपर्ने नितान्त जरुरी कुरो छ। जस्तो यहाँ
एकदम अङ्ग्रेजीमा यो भन्छ नि, there is no use crying over spilt milk, होइन?
जस्तो अघि हामीले पत्र पत्रिका के झ्याप्ले खोलामा गाडी पुरिए, हेर्नुहोस् पोइन्ट केमा छ भने त्यो पुरिएको गाडीभित्र थुनिएको मान्छेलाई उद्धार कसरी गर्ने भन्ने कुरो कोदालाले खनेर हुँदैन।
हो,
त्यो त तालिम प्राप्त मान्छेले, अनुभव लिएर गर्ने मान्छेले पो गर्ने काम हो त।
कोदालो खानेर हामी पुगिन्न। हो,
त्यो तालिम भएको मान्छे हाम्रो देशमा हुनुहुन्छ भनेर मलाई विश्वास छैन। भनेपछि अब सिक्नु पर्यो नि हामीले यो स्थिति सिर्जना भयो भने बसभित्रको मान्छे कसरी पत्ता लगाउने, कहाँबाट भत्काउने, सबैभन्दा चाँडो त्यो हिलो माटो फाल्ने उपाय के हो,
भनेको मतलब अब डाक्टर साहबले के पनि गर्नुभयो भने प्रधानमन्त्री र हामीले अहिले जुन जुन व्यक्तिको कुरा गऱ्यौँ, प्रहरीको प्रमुख, प्रधानमन्त्री, मुख्य सचिव, एनडिआरआरएमएको पनि प्रमुखहरू, यी सबै यहीँ भएको भए पनि खासै फरक पर्दैन।
पर्दैन थियो। मैले बुझाएको थिएँ, किनभने त्यो रगतमै छैन भनिसकेँ मैले भने नि। एकादशीको उदाहरण यो हेर्नुहोस् न, गएर सोध्नु, त्यो रगतमै आउँदैन, किनभने त्यो चिज पढेकै छैन त कसरी आउँछ भन्नुहोस् त।
एकादशी
त्यसैले त्यो चिज मैले महत्त्व दिइनँ। मैले महत्त्व दिएको चिज के हो भने अब आउने कुरालाई चाँडोभन्दा चाँडो सम्बोधन गरौँ, बितेको कुरो अब जे भयो भयो, बित्यो।
बितेको छोडौँ, जे गयो गयो, जे बित्यो बित्यो,
अनि जस्तो अर्को एउटा कुरो के लेसन सिकियो त भन्दाखेरि हाम्रा त राजमार्गहरूमा आवश्यक पर्दा जहाँसुकै बस रोक्छ नि गुरुजी, पानी परेको होस् या सुक्खाको होस्, तर यसले के देखायो त भने जहाँ पायो त्यहीँ बस रोक्नु हुने रहेनछ।
रोक्छ रोक्छ।
माथिको कुरो हामीलाई थाहा छैन, पहाड झर्न ठिक्क परेको छ कि भने त बसको गर्लममा पुरिने रहेछ।
पुरिने रहेछ,
भनेपछि जहाँ जहाँ सडक विभागले यो बस स्टप हो, यहाँ बस रोकिने ठाउँ हो भनेर बस स्टप तोकेको छ, हो त्यो चिजको पनि गएर मूल्याङ्कन गर्नु पर्यो।
यहाँ रोक्न मिल्छ भन्ने हुनु पर्यो।
यहाँ बस रोक्दाखेरि माथि पहाडै झर्ने सम्भावना छ भने त त्यो बस स्टप हटाउनु पर्यो नि अहिले।
हो, डाँडै खस्थ्यो, झ्याप्ले खोलामा डाँडै खसेर पुर्दियो।
अनि अब यो ज्ञान अहिले जान्दा जान्दै सडक विभागले यो काम गरेन र भोलि बस स्टपमा रोकेको बस पुरियो भने त जवाफदेही लिनु पर्यो त सम्बन्धित मन्त्रालयले।
एउटा उद्धारको कुरामा राहतको कुरा त अब उद्धार पछि आउने कुरा भयो, पहिलो त उद्धारको कुरा भयो।
हजुर हो,
उद्धारमा विशेष गरी मान्छेहरूले देखेको यो चाहिँ नि यो नक्खु खोला, एउटा नक्खु खोलामा अब एकजनाले त चाहिँ अब मान्छे बग्दै आएको पनि देखेर चाहिँ नि घाब्रेको चाहिँ नि उसले गएर आफूले बचाए, एकजना छुट्यो, दुईजनालाई बचाइदिनु भयो।
हजुर
उतापट्टि टिनको टहराको माथि 5 घन्टादेखि आ गरेर बसेका व्यक्तिहरूको ज्यान गयो, 5 जनाको मान्छेहरू त्यहाँ चिच्याएर बसिराख्नु भएको थियो।
हो।
अब त्यति बेला चाहिँ नि कमसेकम एयरलिफ्ट भनौँ न, हेलिकप्टरले लिफ्ट गर्ने सम्भावना त त्यहाँ थियो। 5-5 घन्टासम्म सरकारले हेरेन, सरकार देखिएन भन्ने कुरा आयो के यहाँ।
यसमा यस्तो पनि हुन्छ है, कहिलेकाहीँ वस्तुनिष्ठ मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। उद्धारमा लागेको साथीभाइहरूले पनि आफ्नो ज्यान फालेर काम गर्नुभएको हुन्छ, उहाँहरूलाई चाहिँ सम्मान दिनुपर्छ। उहाँहरूको परिवार सबैको कहाँ भएको छ, उनीहरूको परिवारमा समस्या पर्दा पर्दै पनि रेस्क्युमा जानुभएको छ।
त्यस्तो सेनाको पनि चाहिँ उहाँ बचाउन जाँदाखेरि चाहिँ मृत्यु भएको छ। हो,
त्यसैले एक दुईवटा कुराहरू चाहिँ बुझ्नु जरुरी छ हामीले। यो अहिले हजुरले जुन ठाउँको कुरा गर्नुभयो, नक्खु खोलाको कुरा गर्नुभयो, मानिलिनुहोस् त्यो नक्खु खोलामा उद्धार गर्न सक्ने क्षमता भएका हाम्रा जवानहरू चाहिँ ल एयरपोर्टमा आउनुहुँदो रहेछ अरे उदाहरणको लागि।
नक्खु खोलामा।
त्यो दिन मैले बुझेको के हो भने एयरपोर्टबाट गाडी लिएर नक्खुमा पुग्नै सकिँदैन, बाटो बागमती किनारका बाटाहरू सबै चर्लम्मै डुबिहाले।
पुरै सम्पूर्ण डुबेको छ, डुबानमा छ,
ऊ क्षमता हुँदाहुँदै पनि ऊ पुग्नै सक्दैन। अब गर्नु के उसले लु भन्नुहोस् त तपाईँ।
पुग्नै सक्छ।
हो, यो चिज हामीले पहिला भोगेका थिएनौँ। यसले के सिकायो भनेपछि खोला किनारको बस्तीहरूको बारेमा हामीले पुनर्मूल्याङ्कन गर्नै पर्छ, गर्नै पर्छ।
अब अहिले देखाइदिइहाल्यो नि, कमसेकम सर्वोच्चले आदेश दिएको 20 + 20 40 छोड्नुपर्छ भन्ने कुरा त सही रहेछ भन्ने भयो त।
त्यही त, त्यो पुनर्मूल्याङ्कन गर्नुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ। त्यो कसैले 10 अथवा 20 अथवा 50, होइन, उदाहरणको लागि बागमतीमा 40 होला, तर सप्तकोशीमा त 40 हुँदैन नि त, त्यहाँ त कैयौँ किलोमिटर लामो चाहिन्छ।
40 भन्यो भने हुँदैन।
त्यसैले त्यो नदी हेरी हेरी हुन्छ, अनि त्यसको पनि आफ्नो वैज्ञानिक कारणहरू छन्, फर्मुलाहरू छन्, त्यो काम गर्न नसकिने भनेको चाहिँ होइन। तर अघि उद्धारको कुरामा मैले अर्को के थप्न चाहेँ भनेदेखि अघि मैले भने चाहिँ पूर्व तयारी थियो र ती सम्भावित ठाउँहरूमा बस्ने मान्छेहरूलाई त्यो पानीमा नडुब्ने ज्याकेट हुन्छ नि, कम्तीमा त्यो ज्याकेट, लाइफ ज्याकेट मात्रै त्यहाँ पुर्याउन सकेको थियो भने पनि हाम्रो धेरै सायद उद्धार हुन्थ्यो कि भन्ने कुराहरू अहिले बुझियो क्या।
ज्याकेट, लाइफ ज्याकेट।
त्यसैले त्यो अघि मैले भनेको स्कुलको तालिममा त्यो सबै तालिम पनि दिने, पौडी खेल्न पनि सिकाउने र जोखिममा भएको जनसङ्ख्यालाई चाहिँ त्यो ज्याकेट पनि दिने, अथवा त्यो ज्याकेट सधैँलाई नदिए पनि भयो, सूचना जारी गर्छ नि सरकारले, अब पूर्व यस्तो विपद आउँदैछ है भनेको बेला लगेर दिने, अब विपद टरिसकेपछि आफ्नो ज्याकेट लिने। र यो चिज चाहिँ सम्बन्धित ओडालाई नै अकाउन्टेबल बनाए पनि हुन्छ होइन। किनभने ओडा अहिले त पालिकामा पनि विपद व्यवस्थापन हेर्ने भन्ने उनीहरूलाई त ऐनले अधिकार दिएको छ, अनि त्यो ऐन अनुसार त उनीहरूले आफ्नो जनसङ्ख्यालाई सुरक्षा गर्नको लागि गर्नु पर्यो नि त।
दिएछ दिएछ, तयारी त गर्नु पऱ्यो नि त्यहाँ पनि।
त्यो लाइफ ज्याकेट चाहिन्छ कि त्यो पानीमा कुदाउने प्लास्टिकको बोट, बोट चाहिन्छ कि
बोट बोट वाटर बोट चाहिन्छ कि स्क्यानर क्यामेरा के के हुन् तिनीहरू।
त्यो चाहिन्छ, त्यो चिज हेर्नु पर्यो। अनि अर्को हजुरले जुन नक्खुको वरिपरिको कुरामा अर्को एउटा पोइन्ट पनि छ, हाम्रो नदी छेउका घरहरू चाहिँ यसरी बनाएको रहेछ, नदी भरिएपछि नदीको पानी घरबाट आएको ढल छ नि, नदीको पानी चाहिँ घरमा जान्छ अब त्यो त्यही ढलबाट।
नदीको पानी घरमा त्यही ढलबाट, त्यही ढलबाट जान्छ।
उल्टो भयो क्या, घरको ढल ल्याएर नदीमा फालेको, तर अहिले के भयो, नदीको पानी घरमा गयो।
नदी आयो माथि
अनि पानी त अब घरमा गयो, अब डुबे घरहरू सबै।
घरमा।
भनेपछि त्यो ढल बनाउने इन्जिनियरिङमा पनि हामीले मूल्याङ्कन गर्नु पर्यो।
ठुलो ल्याप्सेस त यहाँनिर देखियो क्या डाक्टर साहब। कस्तो भनेदेखि हामीले घर जहाँ पाए घर मात्रै बनाउनु पाए हामीलाई भयो, लगेर ढल चाहिँ फालिदिन पाए मात्रै भयो, त्यसको केही पनि छैन।
हो हो
अब अलिकति मात्रै पानी 24 घन्टाको पानी थेग्न नसकिने किसिमको हाम्रो नदी किनारको संरचना रहेछ।
हो हो
रोड त्यस्तै छ, रोडमा पानी परेको हुनु हुँदैन, ड्याममै रोडको माथि माथिसम्म चाहिँ पानी, कमसेकम रोड यस्तो हुने, यहाँबाट पानी यता बग्ने, यहाँबाट यता बग्ने, ढल यहाँ छ, त्यो ढल खोलासम्म पुग्छ, खै त केही पनि देखिएन।
हो, त्यही त, त्यो भनेकै पूर्व तयारी हो।
अँ
राज्य चाहिँ चुको भने पूर्व तयारीमा चुकेको हो।
अँ
र पूर्व तयारी गर्नु अघि नै मैले भने अन्तर मन्त्रालय संयन्त्र अत्यन्त कमजोर छ।
अँ
हामीले यो विपद व्यवस्थापनलाई हेर्नका लागि सबभन्दा सहज उपाय भनेको प्रधानमन्त्रीको मातहतमा लाने हो। यो किन मैले भनेको भने 72 सालको भुइँचालोको पुनर्निर्माण गर्नलाई जुन पुनर्निर्माण प्राधिकरण बनेको थियो त्यो प्रधानमन्त्रीज्यूको मातहतमा थियो।
हो थियो
प्रधानमन्त्रीज्यूले पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतलाई तिमीले यसो गर्नु भनेपछि उहाँले अन्त कहीँ कसैलाई केही सोध्नै पर्दैन थियो, उहाँ सिधै कार्यान्वयनमा जानुहुन्थ्यो।
पर्दैन, सिधै कार्यान्वयनमा जानु।
तर अहिले अघि तपाईँले भन्नुभयो नि, अहिले प्राधिकरणको सिइओ जोइन्ट सेक्रेटरी बराबर, उहाँले सचिवज्यूको आज्ञा लिनु पर्यो, सचिवले मन्त्रीबाट पनि पुर्याउनु पर्यो, अनि त्यसपछि अर्को मन्त्रालयमा जान्छ फाइल, अनि त्यो त समस्या भयो नि त।
एनडिआरआरएमए छ, आगे लिनु पऱ्यो। हो, लामो
त्यसैले अहिले यो बारेमा अब ठिक छ, सरकारभित्र काम गर्ने साथीभाइहरूलाई अझ बढी ज्ञान होला, तर सत्य कुरो उहाँहरूले पनि बोल्नु पर्यो र राजनीतिक नेतृत्वलाई भन्नु पर्यो।
संरचना त बनाएको छ सर। यो एनडिआरआरएमएमा पनि यो केन्द्रीय परिषद छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसपछि गएर कार्यकारी समिति छ गृहमन्त्रीको अध्यक्षतामा। गृहमन्त्रीको अध्यक्षतामा अस्ति बैठक बस्यो भन्ने चाहिँ नि मैले चाहिँ जानकारी लिएको थिएँ। तर पनि चाहिँ नि अब यो त्यहाँबाट निकालेर यसको 72को भूकम्पमा जुन थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, त्यस्तै किसिमको नबनाएसम्म हुँदैन।
हो,
खै हामीसँग त अब सामान छैन, सामग्री छैन, बजेट माग गर्छौँ, बजेटै आउँदैन, खालि अफिस जाने, बैठक बस्ने, यस्तै गर्ने मात्रै हो भन्ने उहाँहरूको भनाइ र गुनासो थियो।
त्यो प्रधानमन्त्रीको मातहतमा लगेर अघि भने चाहिँ विपद व्यवस्थापन सेवा अर्कै बनाएर सङ्घीय सरकारमा पनि विपद व्यवस्थापन सेवा हुन्छ, प्रदेश सरकारमा पनि हुन्छ, स्थानीय निकायमा पनि हुन्छ। स्थानीय निकायले अहिले सहयोग गर्नलाई बाहिर निक्लिएर कतिपय ठाउँमा सहयोग गरेको देखियो, तर स्थानीय निकायको सबैभन्दा ठुलो समस्या के बुझियो भनेपछि उहाँहरूसँग मानव संसाधन छैन।
मानव संसाधन छैन।
त्यो के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो उसले बालु के अरे माटो कतिपय ठाउँमा माटो फाल्दा नै झन् पहिरो झरेर आउँछ,
त्यो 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 जानकारी, त्यो नलेज त चाहियो फेरि, त्यो टेक्निकल नलेज भयो त।
चाहिएन त हो, त्यो भयो। र अनि अर्को यो अहिले विपदले दिएको अर्को एउटा लेसन मेसेज हजुरलाई एउटा सुनाउँ।
मेसेज
हाम्रा विपदहरू सबै ठाउँबाट सर्दै सर्दै आएर खोला किनार र बाटामा बसेका रहेछन्, हो कि होइन?
ए अहिले त्यहाँ केन्द्रीकृत भएर बसेको छ।
त्यही देखिएन त। विपद कहाँ आयो भन्दा राजमार्गमा आयो र खोला किनारमा आयो, अन्त त आएन।
खोला किन अन्त आयो।
भनेपछि बाटो बनाएको हामीले हो, भनेको विपद निम्त्याएको पनि हामीले हो, भनेपछि त्यो विपद नियन्त्रण गर्ने क्षमता पनि हुनु पर्यो नि हामीसँग। त्यो गर्न सकिने कुरो हो, त्यसमा ध्यान हामीले दिनु पर्यो।
हो हो
र सडक बनाउने भन्ने कुरो एकजनाले कोदालाले खन्नेर गराउने अथवा एकजनाले त्यो एस्काभेटर प्रयोग गरेर खन्ने कुरो होइन।
होइन,
जसरी मान्छे बिरामी भएर अस्पताल गएर अपरेसन गर्नु पर्यो भने त्यहाँ टिम अफ एक्सपर्ट भेला हुन्छन्, एउटा मात्रै डाक्टर हुँदैन त्यहाँ टिम हुन्छ त्यहाँ।
एउटा मात्रै हुँदैन, टिम हुन्छ।
त्यसै गरी यहाँ मान्छेको अपरेसन गरे जस्तै त्यहाँ पनि पृथ्वी माताको अपरेसन गरेको हो त्यो।
हो,
त्यहाँ टिम अफ एक्सपर्ट भएर काम गरिसकेपछि ल अब गाडी कुदाए हुन्छ भनेर उहाँहरूले भनेर गाडी कुदाउने परिपाटी बनायो,
पृथ्वी मातालाई छुनु परेपछि नमस्ते गरेर क्षमा याचना गरेरै छुनु पर्ने हुन्छ।
छुनु पर्यो त
हो
हो। यो चिजमा हामी चुकेका छौँ।
हो एकजनाले।
यो एकजनाले गर्ने काम हुँदै होइन कहीँ पनि।
अनि डाक्टर साहब, यो प्रसङ्गमा चाहिँ अब हामी समयको दबाबमा आइ नै सकेका छौँ। अब दुईवटा सानो जानकारी मात्रै चाहिँ नि डाक्टर साहबले सेयर गरिदिनु होला। मैले के छ भने अब यत्रो विपद भयो, यत्रो खर्बौँको क्षति भयो होइन, विद्युतका संरचनाहरू त यथार्थ रेजिलेन्ट, लाइफलाई नै रेजिलेन्ट बनाउनलाई निकै समय लाग्ला जस्तो पनि भयो होइन। अब यसमा यत्रो विपदमा तपाईँ खै कतै त देखिएन, प्रदेश सरकार त कतै देखिएन, स्थानीय अलिअलि कहीँ झुल्के जस्तो भयो त्यो पनि भएन, तर प्रदेश त कहीँ देखा पद त परेन नि त।
प्रदेश सरकार देखा परेको मलाई पनि थाहा भयो, म स्थानीय देखिएको छ होइन, सङ्घीय सरकार पनि देखिएकै छ, तर प्रदेश सरकारले किन आफ्नो भूमिका देख्नु भएन त्यो मैले बुझ्न सकिनँ।
देखेकै भन्नु पर्यो, किनभने गृहमन्त्री त त्यहाँ पनि छ, फेरि
उहाँ किन नहुनु, त्यहाँ गृहमन्त्री छ, विपद व्यवस्थापन समिति त्यहाँ पनि छ, तर उहाँहरू किन सक्रिय हुन सक्नु भएन?
छ छ
उहाँहरूले पनि बोल्ने बेला हो यो।
हो
यदि उहाँहरूलाई केही समस्या छ, नियम कानुनको अभाव छ भने अहिले बोल्ने बेला हो।
अहिले भन्नु
उहाँहरूले स्पष्टसँग भन्नु पर्यो, हामीलाई यो कारणले गर्दा हाम्रा हात खुट्टा बाँधिए, हामी आउन पाएनौँ भनेर उहाँहरूले भन्नु पर्यो।
हो
होइन भनेदेखि त्यो राम्रो भएन, उहाँहरू शान्त भएर बस्नु ठिक भएन।
राम्रो भयो। अर्को कुरा त अनि अब डाक्टर साहबले जुन विश्वविद्यालय विद्यार्थीहरूलाई पढाउनुहुन्छ, विपद व्यवस्थापनको विषय लिएर पढाउन खोज्दा विद्यार्थीको रुचि कस्तो
होइन, विद्यार्थीको रुचि त एकदम राम्रो छ, विद्यार्थीको रुचि राम्रो छ, उहाँहरू चाख लागेर पढ्नु पनि हुन्छ।
हो?
तर फेरि पनि एउटा कुरो चाहिँ म तपाईँलाई भनिदिन्छु, विपद व्यवस्थापन कक्षा कोठामा पढाउनु, यस्तै कोठाभित्र पढाउनु एउटा कुरा हो, त्यहाँबाट निक्लेर खोला किनारमा जानु भनेको अर्को कुरा हो।
एउटा हो, अर्को कुरा हो।
त्यसैले त्यो दुईटा कुरामा तादाताम्य मिलेन होइन। त्यो दुइटै व्यवहारिक रूप पनि उहाँहरूलाई सिकाउनु पर्यो, सैद्धान्तिक पनि सिकाउनु पर्यो। सैद्धान्तिक एकदम राम्रो छ, तर व्यवहारिक उहाँ लगेर सिकाउने कुराहरूमा हाम्रा अझै कमी कमजोरीहरू छन्।
अझै कमी छन्, कमजोरी छन्। डाक्टर साहब एकदम अति व्यस्तताका बीच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो। भूगर्भ र विपद कहाँनिर छ र कसरी चाहिँ हामीले जानुपर्छ भन्ने कुराको बारेमा एकदम मेन ढङ्गबाट चाहिँ केलाएर हाम्रा तमाम दर्शकवृन्दहरूलाई बताइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद। मैले पनि आफ्ना कुराहरू राख्न पाएँ, यसका लागि कृतज्ञ छु।
हस् त दर्शकवृन्द, आज हामी तारानिधि, डाक्टर तारानिधि भट्टराईसँग बसेर केही क्षण कुराकानी गरौँ। विपदको व्यवस्थापन, त्यसको पूर्व तयारी, भूगर्भ, यसको संरचना आदि बारेमा गऱ्यौँ र धेरै महत्त्वपूर्ण कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। जे बित्यो बित्यो, अबको लागि हामीले लेसन लिएर अगाडि बढ्नुपर्छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।